प्री-मनसुनको समयसँगै देशभर मौसममा लगातार फेरबदल भइरहेको छ। केही बेर घाम लाग्ने र लगत्तै पानी पर्ने अवस्थाले जनजीवन प्रभावित बनेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले नेपालमा पश्चिमी वायु, स्थानीय वायु तथा पूर्वीय वायुको आंशिक प्रभाव रहेकोले मौसम अस्थिर बनेको हो। यद्यपि अहिले नै मनसुन भने सुरु भइ नसकेको महाशाखाले स्पष्ट पारेको छ। हालको मौसमी प्रणालीका कारण विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना समेत रहेको छ।
यो प्रिमनसुन याममा चाहिँ पश्चिमी वायुहरूको चाहिँ पश्चिमी वायु तथा स्थानीय वायुहरूको प्रभाव रहने जस्तो देखिन्छ। यो वर्ष यसपालि चाहिँ अलिकति पूर्वीय वायुहरूको पनि प्रभाव परेको जस्तो देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ वर्षाको गतिविधिहरू तपाईँले भने जस्तै बादल लाग्ने अनि एकछिनमा घाम लाग्ने, छोटो समयको लागि वर्षा पनि भइरहने, वर्षा हुँदाखेरि छोटो समयमा अलि धेरै परे जस्तो वर्षा हुने, मेघगर्जन चट्याङ अझै असिना पनि पर्ने अनि छोटो समयको लागि हावाहुरी पनि चल्ने जस्तो गतिविधिहरू देखिरहेको छ।
अहिले देशमा प्री-मनसुनको प्रभावसँगै पश्चिमी र स्थानीय वायु पनि सक्रिय छन्। त्यसैले मौसम छिनछिनमै परिवर्तन भइरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना बढी छ। केही उच्च हिमाली क्षेत्रमा हिमपात पनि हुन सक्ने सम्भावना छ। महाशाखाका अनुसार मधेस प्रदेशसहित अन्य प्रदेशका तराई क्षेत्रमा भने मौसम मुख्यतया सफा रहनेछ, तर पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्यतया बदलिरहने सम्भावना रहेको छ। यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा वर्षा नहुँदा आगामी 3 दिनसम्म तापक्रम अझ बढ्ने अनुमान गरिएको छ। ती क्षेत्रहरूमा अत्यधिक गर्मीको महसुस हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्।
अहिले चाहिँ तापक्रम बढ्न अलिकति तापक्रम बढे जस्तो फिल भइरहेको छ। वर्षा गतिविधिहरू हेर्दाखेरि चाहिँ अब आगामी 3 दिनसम्म पनि विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशमा चाहिँ अलिकति वर्षा केन्द्रित हुने र बाँकी भूभागहरूमा चाहिँ वर्षा अलिकति कम हुने जस्तो देखिन्छ। केन्द्रित भनेर धेरै नै वर्षा हुने, लगातार वर्षा हुने सम्भावना चाहिँ देखिँदैन, मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ। भने विशेष गरी सुदूरपश्चिम प्रदेशका तराईकै भूभागहरू र लुम्बिनी प्रदेशका तराई भूभागहरूमा चाहिँ वर्षाको गतिविधि कम हुने र त्यहाँ चाहिँ अलिकति ताता दिनहरू बढ्ने जस्तो सम्भावना देखिएको छ।
पश्चिमी वायु सक्रिय रहेकाले अझै केही दिन देशका विभिन्न भूभागमा पानी पर्ने सम्भावना कायमै छ। तराईका केही क्षेत्रमा भने वर्षा कम भएकाले तापक्रम बढ्ने देखिन्छ। चैत महिनादेखि नै देशभर मौसममा निरन्तर उतार चढाव देखिएको छ। वर्षा, बादल र हावाहुरीको क्रम जारी रहेकाले कृषकदेखि दैनिक जनजीवनमा प्रभावित बनेको छ। मौसमविदले आवश्यक सतर्कता अपनाउन तथा मौसम सम्बन्धी आधिकारिक सूचना नियमित रूपमा लिन आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्ची घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।